युक्रेन युद्धका बीचमा रुस र चीनका सेनाबीच विशाल युद्ध अभ्यास सुरु भयो। युद्ध अभ्यास करिब एक महिनाभन्दा लामो समय हुने पश्चिमा देशमा मचियो हंगामा। एमाले अध्यक्ष ओलीलाई आजै राष्ट्रपति पौडेलले प्रधानमन्त्रीमा नियुक्त गर्दै ओली र देउबा नै शीतल निवास पुगेर गरे प्रधानमन्त्रीमा दाबी। युद्ध विरामका लागि कायरोमा वार्ता जारी रहेका बेला इजरायलले मध्य गाजामा गर्यो भयानक हमला, कम्तीमा 30 जनाको मृत्यु। सौर्य र ऊर्जा क्षमता बाँकी विश्वको भन्दा चीनसँग ठ्याक्कै दोब्बर बढी भएको अमेरिकी एक संस्थाले गरायो जानकारी। नेपालमा चीनबाट आयात दोब्बरले बढ्यो, भारतसँग भने घट्यो। र युक्रेनलाई आवश्यक पर्दासम्म सहयोग गरिरहने फ्रान्सका राष्ट्रपतिको भनाई। परराष्ट्र सचिव सेवा लम्सालले दिल्लीमा भेटिन् भारतीय प्रधानमन्त्री मोदी र विदेश मन्त्री एस जयशङ्करलाई। नमस्कार। ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजबाट विवश बुढाथोकीको यहाँलाई हार्दिक स्वागत छ। तपाईले हाम्रो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया यसबारेमा पनि हामीलाई जानकारी गराउन नभुल्नुहोला। अब समाचार विस्तारमा। चिनिया र रसियन आर्मीहरूले दक्षिण चीन सागरको झाजियाङ सहर नजिकैको पानी र हवाई क्षेत्रमा संयुक्त सैन्य अभ्यास सुरु गरेको राष्ट्रिय रक्षा मन्त्रालयका प्रवक्ताले शुक्रबार बताएको छ। यो सँगै पश्चिमा देशहरूमा हलचल मचिएको छ। चीन रुस वार्षिक सैन्य संलग्नता योजना र द्विपक्षीय सम्झौता अनुसार सञ्चालन गरिएको संयुक्त समुद्री अभ्यास 2024 जुलाईको मध्यसम्म चल्नेछ। प्रवक्ता झान झियोयाङले पत्रकार सम्मेलनमा जानकारी दिए। यसको उद्देश्य समुद्री सुरक्षा खतरालाई संयुक्त रूपमा सम्बोधन गर्ने, विश्वव्यापी र क्षेत्रीय शान्ति र स्थिरताको संरक्षण गर्ने को संकल्प र क्षमताहरू प्रदर्शन गर्नु हो, उनले भने। नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीले प्रधानमन्त्री पदमा नियुक्तिका लागि राष्ट्रपति रामचन्द्र पौडेल समक्ष दाबी पेश गरेका छन्। यसअघि शुक्रबार राति नै राष्ट्रपति पौडेलले संविधानको धारा 76 को 2 बमोजिम बहुमतको सरकार गठनका लागि आह्वान गरेका थिए। त्यस लगत्तै एमाले अध्यक्ष ओली काङ्ग्रेस सभापति शेरबहादुर देउवासहित राष्ट्रपति कार्यालय शीतल निवास पुगेका थिए। ओलीले संसदको पहिलो दल काङ्ग्रेसका 88 तथा दोस्रो दल एमालेका 77 गरी 155 सांसदको समर्थनमा प्रधानमन्त्रीमा दाबी पेश गरेका हुन्। यो सँगै राष्ट्रपति पौडेलले नेकपा एमालेका अध्यक्ष केपि शर्मा ओलीलाई आइतबार प्रधानमन्त्रीमा नियुक्त गर्ने भएका छन्। स्रोतका अनुसार आइतबार साँझ 5 बजेसम्मको समय दिएकाले नियुक्ति पनि आइतबार नै गर्ने समझदारी भएको छ। संसदका साना दलहरू जसपा जनमत, जसपा नेपाल, लोसपा र नागरिक उन्मुक्ति पार्टी समेत काङ्ग्रेस एमाले गठबन्धन सरकारकै पक्षमा भए पनि ओलीले काङ्ग्रेस र एमालेको मात्रै हस्ताक्षर लिएर प्रधानमन्त्रीमा दाबी पेश गरेका छन्। यसअघि शुक्रबार दिउँसो प्रधानमन्त्री पुष्पकमल दाहालले विश्वासको मत माग्दै राखेको प्रस्ताव प्रतिनिधि सभाबाट अस्वीकृत भएपछि संसद सचिवालयले दाहालले विश्वासको मत लिन नसकेको जानकारी राष्ट्रपति कार्यालयलाई गराएको थियो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड प्रतिनिधि सभाबाट विश्वासको मत नपाएपछि शुक्रबार आफ्नो भाडाको निवास खुमलटार फर्किएका छन्। प्रचण्ड खुमलटार फर्किएको असार 28 गतेको दिन नेपाली राजनीतिमा अनौठो संयोग परेको छ। अर्थात् 2078 असार 28 गते सर्वोच्च अदालतको प्रमादेशबाट तत्कालीन प्रधानमन्त्री केपि शर्मा ओली पदमुक्त भएका थिए। त्यतिबेला ओलीलाई बालुवाटारबाट बालकोट पठाउने योजनाका मुख्य पात्र प्रचण्ड थिए। तत्कालीन नेकपाको एउटा अध्यक्ष रहेका प्रचण्डले ओली विरुद्ध पार्टीमा आरोपपत्र दर्ता गरेपछि उत्पन्न विवाद उत्कर्षमा पुग्ने बित्तिकै ओलीले प्रतिनिधि सभा विघटन गरेका थिए। 2078 जेठ 8 गते प्रतिनिधि सभाको दोस्रो विघटनपछि काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन माग गर्दै सर्वोच्च अदालत गएका थिए। प्रचण्ड नेपाल लगायत नेताहरू लाइन लागेर सर्वोच्च अदालत पुगेका थिए। प्रमादेशबाट सरकार फालिएको त्यो चर्चित असार 28 गतेको 3 वर्षपछि प्रचण्ड बालुवाटारबाट खुमलटार फर्किएका छन्। यसअघि प्रचण्ड र देउबा मिलेर ओलीलाई बालकोट फर्काएका थिए। यसपटक भने ओली र देउबाले मिलेर प्रचण्डलाई खुमलटार फर्काएका छन्। संविधानको धारा 76 को 2 अनुसार नयाँ सरकार गठनका लागि राष्ट्रपतिले आह्वान गरेसँगै ओलीले नै असार 28मै प्रधानमन्त्रीमा दाबी पनि पेश गरेका छन्। काङ्ग्रेस र एमाले आलो-पालो सरकार चलाउने गरी असार 17मा सहमति गरेपछि प्रचण्डको सत्ता लम्ब्याउने महत्वाकांक्षामा ब्रेक लागेको थियो।
मध्य नाइजेरियामा शुक्रबार एउटा विद्यालय भत्किँदा धेरै विद्यार्थीको मृत्यु भएको छ। भग्नावशेष मुनि अन्यले मद्दतका लागि कराएको सुनिएको उद्धार एजेन्सी र प्रत्यक्षदर्शीहरूले बताएका छन्। पठार राज्यको जोस नर्थ जिल्लामा रहेको सेन्ट एकाडेमीमा परीक्षा दिइरहेका विद्यार्थीहरूमाथि भवन खसेपछि अभिभावकहरूले आफ्ना छोराछोरी खोजिरहेको एएफपी संवाददाताले बताएका छन्। पठारी राज्यको जोस उत्तर स्थानीय सरकार क्षेत्रको बुसाबुजीमा रहेको सेन्ट एकाडेमीको दुई तले भवन भत्किँदा धेरै विद्यार्थीको मृत्यु भएको छ। राष्ट्रिय आपतकालीन व्यवस्थापन एजेन्सीले एक विज्ञप्तिमा भनेको छ, नेमा र अन्य महत्त्वपूर्ण सरोकारवालाहरूले हाल खोज र उद्धार कार्य जारी राखेका छन्। इजरायली आक्रमणले गाजापट्टीमा थप 32 जनाको ज्यान लिएको हमास नियन्त्रित प्यालेस्टाइनी क्षेत्रको स्वास्थ्य मन्त्रालयले शुक्रबार जनाएको छ। इजरायलको हमाससँगको युद्ध 9 महिनादेखि जारी रहेको छ। युद्ध विराम र बन्धक मुक्तिको सम्झौतामा पुग्ने दिशामा वार्ता जारी रहँदा तटीय क्षेत्रको उत्तरदेखि दक्षिणसम्म लडाईँ जारी रहेको छ। हमासका लडाकुले अक्टोबर 7 मा कम्तीमा 1200 जनाको ज्यान लिने गरी दक्षिणी इजरायलमा गरेको अकल्पनीय आक्रमण र 200 भन्दा बढी बन्धक बनाइएपछि जवाफमा इजरायलले गाजाका क्षेत्रमा हमास विरुद्धको कारबाही सुरु गरेको थियो। गाजाको स्वास्थ्य मन्त्रालयले इजरायली सेनाद्वारा निरन्तर गरिएको आक्रमणको पछिल्लो श्रृङ्खलामा 32 जना प्यालेस्टाइनीको मृत्यु भएको छ। मृतकमध्ये अधिकांश बालबालिका र महिला रहेका छन्। हमास निकटस्थ सञ्चार माध्यमले उत्तरमा गाजा सहर, मध्य क्षेत्रमा नुसिरात शरणार्थी शिविर, दक्षिणमा खान युनिस र रफाहका धेरै स्थानमा 70 भन्दा बढी हवाई आक्रमण भएको रिपोर्ट गरेको छ। इजरायली सेनाले शुक्रबार इजिप्टको सीमा नजिकै रहेको रफाहमा सेनाले अपरेसन जारी राखेको बताएको छ। बिहिबार सार्वजनिक भएको एक अमेरिकी संस्थाको प्रतिवेदनले चीनको सौर्य तथा वायु ऊर्जा क्षमता बाँकी विश्वको भन्दा दोब्बर भएको देखाएको छ। जर्मनीको विश्व च्यानल DWका अनुसार ग्लोबल इनर्जी मोनिटरको प्रतिवेदन अनुसार हाल चीनसँग 339 गिगावाट क्षमताको सौर्य तथा वायु ऊर्जा क्षमता रहेको छ, जसमा सौर्यको 180 गिगावाट र वायुको 159 गिगावाट रहेको छ। अमेरिकाको सौर्य तथा वायु ऊर्जा क्षमता 40 गिगावाट मात्रै भएको प्रतिवेदनमा उल्लेख गरिएको छ। सन् 2030 सम्म नवीकरण ऊर्जाको खपत तीव्र बनाउने विश्वको लक्ष्यमा चिनिया क्षमताले सहयोग गरेको प्रतिवेदनले उल्लेख गरेको छ। चीनले सन् 2030लाई कार्बन पिक र सन् 2060 सम्म कार्बन न्युट्रल बन्ने लक्ष्य राखेको छ। यसै अनुसार यो खालको विकास भएको बताइएको छ। पछिल्लो समयमा चीनले कोइलाबाट विद्युत उत्पादन घटाएको छ। DWका अनुसार सन् 2023 मेसम्म 60% कोइलाको बिजुली उत्पादन हुनेमा अहिले घटेर 53%मा झरेको छ। असार मसान्तमा सकिँदै गएको चालु आर्थिक वर्षको पहिलो 11 महिनामा चीनबाट नेपालतर्फको आयात अपेक्षाभन्दा धेरै बढेको छ भने भारतबाट हुने आयात घट्ने क्रम जारी रहेको छ। राष्ट्रिय व्यापार प्रवर्धन निकाय व्यापार तथा निकासी प्रवर्धन केन्द्रका अनुसार समीक्षा अवधिमा चीनबाट नेपालको आयात 34.8%ले बढेको छ। त्यसको तुलनामा भारतबाट भएको आयात 3.1%ले घटेको छ। विद्युतीय सवारी साधन EVSको प्रवेशमा तीव्र वृद्धि हुनुमा चीनबाट बेलुनिङको आयात बढेको विज्ञहरूले बताएका छन्। त्यसैगरी भारतले खाद्यान्न निर्यातमा रोक लगाएका कारण भारतबाट आयात घटेको बताइएको छ। मूल्यको हिसाबले समीक्षा अवधिमा चीनबाट आयात रु 70 अर्ब 44 करोडले बढेर रु 272 अर्ब 81 करोड पुगेको छ। तर यस अवधिमा भारतबाट आयात 29 अर्ब 53 करोड रुपैयाँले घटेर 908 अर्ब 30 करोड रुपैयाँमा झरेको छ। भारतबाट आयातमा आएको कमीका कारण 2024को असार मसान्तमा सकिएको चालु आर्थिक वर्षको पहिलो 11 महिनामा नेपालको कुल आयात 1.8%ले घटेर 1 अर्ब 45 करोड रुपैयाँ पुगेको छ। राष्ट्रिय तथ्याङ्क कार्यालयका एक अधिकारीले उपभोगमा आधारित अर्थतन्त्रका लागि आयातमा कमी आउनु चिन्ताजनक सङ्केत भएको बताएका छन्। यसले मानिसहरूले सेवा वा उपभोगमा कम खर्च गरिरहेको देखाउँछ भनी निर्यात ठप्प रहेको छ।
प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत दिने घोषणा गर्न रोस्टममा पुगेका गृहमन्त्री तथा रासोपा सभापति रवि लामिछानेले बोल्दा बोल्दै काङ्ग्रेस सांसद रामहरि खतिवडाले नियमापत्ति गरे। शुक्रबार लामिछानेले संसदमा बोल्ने क्रममा काङ्ग्रेस र एमालेमाथि प्रश्न उठाउँदै सरकार मार्फत सुशासनको पक्षमा काम गर्दा गर्दै छाड्नु परेको भनाइ राख्दै थिए। त्यसक्रममा उनले गृहसहित रासोपाले सम्हालेका मन्त्रालयहरूको 4 महिने प्रगति विवरण पनि पेश गर्न थालेका थिए। खतिवडाले विश्वासको मत सम्बन्धी बहसबाट विषयान्तर किन भएको भनी तलबाट प्रश्न उठाए। सभामुखको आसनमा रहेकी उपसभामुख इन्दिरा राणाले प्रश्न पारिन्, माननीय लामिछानेलाई गृहमन्त्री तथा रासोपा सभापतिकै हैसियतमा बोल्न दिएको हो। त्यसपछि उनले लामिछानेलाई भनिन्, आफ्नो भनाई संक्षिप्तमा राख्न अनुरोध रहेको छ। लामिछानेले तुरुन्तै प्रतिवाद गरे। सत्तामा आउन नपाउँदै आफ्नो पारा देखाइहाल्न थालिसकेको भन्दै उनले खतिवडातर्फ कटाक्ष गरे। बिहानीले दिनको सङ्केत गर्छ भन्दै उनले त्यस्तो सुरुवात गरेको भन्दै एक मिनेटमै भाषण टुङ्ग्याए। फ्रान्सले आवश्यक हुँदासम्म युक्रेनलाई समर्थन जारी राख्ने राष्ट्रपति म्याक्रोनले बताएका छन्। अमेरिकी राष्ट्रपति जो बाइडेनले उत्तर एटलान्टिक सन्धि सङ्गठन नेटो सम्मेलनमा छलफल भएका विषयवस्तुमा प्रभावकारी रूपमा प्रस्तुति दिएको र आगामी दिनमा पनि कति पनि कमी नआउने फ्रान्सेली राष्ट्रपति इमानुएल म्याक्रोनले बिहिबार बताएका छन्। म्याक्रोनले भने, वासिङटनमा जारी नेटोको शिखर सम्मेलनमा अमेरिकी राष्ट्रपति जो बाइडेन जिम्मेवारपूर्ण र सावधानीपूर्वक प्रस्तुत हुनुभएको थियो। नेटोलाई दिने सहयोगको सम्बन्धमा फ्रान्स आफ्नो अडानबाट पछि नहटेको र समर्थन जारी रहने उनले बताएका छन्। फ्रान्सेली राष्ट्रपतिलाई बाइडेनले युक्रेनका राष्ट्रपति भलोदिमिर जेलेन्स्कीलाई रुसी समकक्षी भ्लादिमिर पुटिनको रूपमा परिचय गराउनु भएको बारे पनि प्रश्न गरिएको थियो। म्याक्रोनले भने, हामी सबै कहिलेकाहीँ चिप्लिन्छौँ, यस्तो अनुभव मसँग पनि छ, भोलिका दिनमा फेरि हुन सक्छ। 2 हप्ता अघि डोनाल्ड ट्रम्प विरुद्धको कमजोर बहस प्रदर्शनपछि राष्ट्रपति बाइडेनबाट भएको यो गल्तीले उनको उमेर र मानसिक तीक्ष्णताको बारेमा डेमोक्रेटिक पक्षधर नेताहरूबीच थप चिन्ता बढाएको छ। सो अवसरमा फ्रान्सले आवश्यक हुँदासम्म युक्रेनलाई समर्थन जारी राख्ने राष्ट्रपति म्याक्रोनले बताएका छन्। परराष्ट्र सचिव सेवा लम्सालले भारतका प्रधानमन्त्री नरेन्द्र मोदीसँग शुक्रबार शिष्टाचार भेटवार्ता गरेकी छिन्। उनी नयाँ दिल्लीमा दोस्रो बिमस्टेक विदेश मन्त्रीहरूको रिट्रिटमा सहभागी हुने क्रममा भारतका प्रधानमन्त्री मोदीसँगको सामूहिक भेटवार्तामा सहभागी भएकी हुन्। बिमस्टेक बहुक्षेत्रीय प्राविधिक तथा आर्थिक सहयोगका लागि बङ्गालको खाडीको प्रयास क्षेत्रीय सङ्गठन हो। उक्त सङ्गठनको दोस्रो बिमस्टेक विदेश मन्त्रीहरूको रिट्रिटमा परराष्ट्र मन्त्रीको हैसियतमा सहभागिता जनाउनको लागि सचिव लम्साल दिल्ली गएकी हुन्। सचिव लम्साल सामूहिक भेटवार्तामा नेपालको परराष्ट्र मन्त्रालयकै हैसियतमा सहभागी भएकी छिन्। नेपालमा राजनीतिक उतार चढावका कारणले गर्दा सचिव लम्साललाई सरकारले उक्त कार्यक्रममा सहभागिता जनाउन पठाएको हो। उनले बिहिबार भारतका विदेश मन्त्री एस जयशङ्करलाई भेटेकी थिइन् भने बिमस्टेक रिट्रिट कार्यक्रममा पनि सहभागी भएकी थिइन्। हवस् त, यिनै खबरसँगै ग्रेटर नेपाल टिभीले तयार पारेको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय समाचारहरूको सङ्गालो ग्रेटर न्युजको समय सकिएको छ। प्रत्येक पलका ताजा अपडेटको लागि हामी तपाईँको माझमा छौँ। तबसम्मको लागि यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिने तपाईँ सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्दै म विवश बुढाथोकीलाई पनि आज्ञा दिनुहोस्। नमस्कार।